के भन्छ बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी तेरीमा टोक किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म। अब अति भइसकेको छ, धेरै हामीले आन्दोलन पनि गर्यो, धेरै मन्त्रीलाई भेट्यो, फल्नालाई भेट्यो। अब मन्त्री भेट्ने त अलग कुरो भयो, रोड त तातिन्छ तातिन्छ र महानगरका यी सेनामेना आउँछ भने उसलाई तयार, हाम्रो युवाहरू सबै तयार। कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परिआयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु संसारले। लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो, अब त महानगरका यी 200-400 जना सेनामेना आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदा फेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने धाक धम्की के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी तेरीमा टोक्ने पनि भन्न नमिल्ने है, यो किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म। र अबको हाम्रो नेक्स्ट यो कबाड व्यवसायिक बिहारको होस्, जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ। पहिलो नाम रहेको छ ट्रकमा जो उसुली गर्ने, हाम्रो जुन ट्रकमा गएर धाक धम्की देखाई ट्रकबाट पैसा उसुल गर्ने, त्यसको लागि हामीले सुरक्षाको लागि हाम्रो लागि तेज गुरुङ हुनुहुन्छ, तेज गुरुङ। र दोस्रोमा हाम्रो कबाड व्यवसायको सुरक्षाको लागि अमन सुनेल हुनुहुन्छ, अमन सुनेल जहाँ महानगर आउनुहुन्छ, एनी टाइम 34वटा वडामा आजदेखि सुरक्षाको लागि घोषणा गरिदिएको छौँ। र साँगामा बस्ने सुमन लामा हुनुहुन्छ हाम्रो, उहाँलाई हामीले के भनेको छौँ, जहाँसम्म तपाईँहरूलाई दादागिरी कसैले देखाउँछ भने जहाँ पर्छ उहाँ तपाईँहरू आफ्नो सुरक्षा गरेर उहाँहरूलाई पुर्याउनको लागि हामीले आदेश दिइसकेको छौँ। र अब हाम्रो यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौँ। र यो समयमा चाहिएको छ तातो तातो न्युज, बुझ्नुभयो? र तपाईँहरूलाई अब म भन्न चाहन्छु के भने, जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँहरूलाई घोषणा गर्छु।
प्रमुख भएर तपाईँले हामी कबाडी व्यवसाय गर्ने व्यवसायलाई तपाईँले चिन्न सक्नु भएन र हामीमाथि तपाईँले पनि दमन गर्नलाई पछि हट्नु भएन। तपाईँलाई कबाड व्यवसाय यदि भएन भने अब देशमा यी रहेका 39वटा उद्योगहरू पनि बन्द हुने सम्भावना 100% म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँको नीति अब यो भएका चाहिँ देशमा भएका यो 39वटा उद्योग पनि बन्द होस् भन्ने चाहना हो। यदि चाहना हो र सबै हामी यो व्यवसाय युवाहरूलाई तपाईँले बेरोजगार बनाउन खोज्नु भएको तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँलाई खबरदारी गर्न चाहन्छु। बालेनज्यू, तपाईँले महान यो बालेनज्यू, म तपाईँलाई के खबरदारी गर्नुपर्छ भने तपाईँले यसरी व्यवसायमाथि तपाईँले आफ्नो दादागिरी शैलीमा हामी व्यवसायको सम्पत्तिको हिनामिना चाहिँ तपाईँलाई गर्न अधिकार कसले दिएको? तपाईँले यो हामीलाई पीडित बनाएर तपाईँले हाम्रो सम्पत्तिमाथि डोजर चढाएर तपाईँले के पाउनुभयो? तपाईँ खबरदार हुनुहोस्, तपाईँ होसियार।
हिँडिरहेको छौँ, हामीले आफ्नो सङ्गठन बनाइरहेको छौँ। अब यस्तो दिन नआउला भन्न सकिन्न कि तपाईँलाई 77 जिल्लाको कबाडी व्यवसाय साथीहरूले आएर घेऱ्यो भने तपाईँसँग के जवाब हुन्छ? तपाईँले त्यसको के जवाब दिन सक्नुहुन्छ? मेयर बालेन शाहज्यू, तपाईँलाई म खबरदारी गर्न चाहन्छु, होसियार भन्न चाहन्छु। यस्तो युवामाथि तपाईँले यो कबाड व्यवसायमाथि तपाईँले यस्तो खालको दमन बन्द गर्न आजैबाट बन्द गरिदिनुहोस्। हामीलाई बोलाउनुहोस् टेबलमा, के गर्नुपर्छ? तपाईँले विभिन्न घरबाट उठाएको फोहोरको ट्याक्स लिएर जुन काम गरिराख्नुहुन्छ भन्नुहोस्, त्यसमा पनि समस्या छ भने हामी त्यो फ्रीमा उठाएर तपाईँको समस्या हल गर्न सक्छौँ। र विगत यो कबाड व्यवसायमा म निरन्तर 57 सालदेखि यो कबाड व्यवसायमा म आबद्ध भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र 57 सालदेखि नै हामी यो कबाडी व्यवसायमाथि भइरहेको दमन अत्याचारको विषयमा छोटो हजुरलाई जानकारी गराउन चाहन्छु। र यो 57 सालदेखि नै जीविसा भन्ने चाहिँ यो प्रत्येक जिल्ला जिल्लामा जीविसा भन्नेले यसरी नै नगरपालिका सम्बन्धी चाहिँ जीविसाको एउटा कर दिएर त्यो बेलामा पनि जीविसा नगरपालिका जस्तै गरेर यो हामीसँग ट्याक्स लिने गरिरहेको थियो। र यो अहिले पनि निरन्तर महानगरपालिकाले, नगरपालिकाले, गाउँपालिका सबैले नै फेरि यो नीति अपनाएर हामी कबाडी व्यवसायमाथि यो कर लाग्ने कुरा गरेको छ। यसको हामी घोर विरोध गर्दछौँ र हामी निरन्तर गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने हाम्रो मेयर बालेनज्यूलाई हेर्नुहोस्, तपाईँले चाहिँ एउटा माले, तपाईँ एउटा मेयर साहब हुनुहुन्छ, तपाईँ एउटा व्यवस्थापन गर्ने चाहिँ तपाईँ महानगरपालिकाको प्रमुख भएर तपाईँले हामी कबाडी व्यवसाय गर्ने व्यवसायलाई तपाईँले चिन्न सक्नु भएन र हामीमाथि तपाईँले पनि दमन गर्नलाई पछि हट्नु भएन। तपाईँलाई कबाड व्यवसाय यदि भएन भने अब देशमा यी रहेका 39वटा उद्योगहरू पनि बन्द हुने सम्भावना 100% म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँको नीति अब यो भएका चाहिँ देशमा भएका यो 39वटा उद्योग पनि बन्द होस् भन्ने चाहना हो। यदि चाहना हो र सबै हामी यो व्यवसाय युवाहरूलाई तपाईँले बेरोजगार बनाउन खोज्नु भएको तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँलाई खबरदारी गर्न चाहन्छु। बालेनज्यू, तपाईँले महान यो बालेनज्यू, म तपाईँलाई के खबरदारी गर्नुपर्छ भने तपाईँले यसरी व्यवसायमाथि तपाईँले आफ्नो दादागिरी शैलीमा हामी व्यवसायको सम्पत्तिको हिनाबिना चाहिँ तपाईँलाई गर्न अधिकार कसले दिएको? तपाईँले यो हामीलाई पीडित बनाएर तपाईँले हाम्रो सम्पत्तिमाथि डोजर चढाएर तपाईँले के पाउनुभयो? तपाईँ खबरदार हुनुहोस्, तपाईँ होसियार हुनुहोस्। तपाईँले युवाहरूलाई बेरोजगार बनाउने काम जुन गरिराख्नु भएको छ, अब हामी निरन्तर 18 महिनाबाट यस कबाडीका मुद्दा उठाएर हामी विभिन्न जिल्लाहरूमा हिँडिरहेको छौँ। हामीले आफ्नो सङ्गठन बनाइरहेको छौँ। अब यस्तो दिन नआउला भन्न सकिन्न कि तपाईँलाई 77 जिल्लाको कबाडी व्यवसाय साथीहरूले आएर घेऱ्यो भने तपाईँसँग के जवाब हुन्छ? तपाईँले त्यसको के जवाब दिन सक्नुहुन्छ? मेयर बालेन शाहज्यू, तपाईँलाई म खबरदारी गर्न चाहन्छु, होसियार भन्न चाहन्छु। यस्तो युवामाथि तपाईँले यो कबाड व्यवसायमाथि तपाईँले यस्तो खालको दमन बन्द गर्न आजैबाट बन्द गरिदिनुहोस्। हामीलाई बोलाउनुहोस् टेबलमा, के गर्नुपर्छ? तपाईँले विभिन्न घरबाट उठाएको फोहोरको ट्याक्स लिएर जुन काम गरिराख्नुहुन्छ भन्नुहोस्, त्यसमा पनि समस्या छ भने हामी त्यो फ्रीमा उठाएर तपाईँको समस्या हल गर्न सक्छौँ। बालेनज्यू, यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँले महानगरबाट ठेक्का निकालिदिनु भयो कबाडी निकासी कर भनेर। हेर्नुहोस्, त्यो कबाडी निकासी करले आज ठेकेदार पत्ता जाँदाखेरिमा 77 जिल्लामा हेर्नुहोस्, हरेक नगरपालिकाले टिप शुल्क 12 वर्षको केस हेर्नुहोस्, पुलभन्दा वारी 30 पैसा, पुलभन्दा पारी 2250 रुपियाँ लिइरहेको छ। यो कस्तो ट्याक्स हो बालेनज्यू? सरकारलाई पनि म यो भन्न चाहन्छु, यो कस्तो खालको ट्याक्स हो सरकार? एक ठाउँमा नगरपालिका जब तिरेर गइसकेपछि अरू कुनै ठाउँमा लाग्दैन भनेर हजुरसँग संवादमा यस्तो भन्नुहुन्छ, तर हामीले त प्रत्येक ठाउँ ठाउँको नगरपालिका र गाउँपालिकाले हामीलाई ट्याक्स लिइरहेको छ। खै यसमा सरकारको ध्यान गएको कहाँ छ? र कबाडी भन्दैमा चाहिँ के हामी यो नागरिक होइनौँ र? कबाडी के हाम्रो व्यवसाय होइन र? हामी पनि त यो कबाडी व्यवसायमा निरन्तर लागेको छ र यसैबाट हामीले आफ्नो रोजीरोटी चलाएको छौँ, देशमा राजस्व तिरिरहेको छौँ, देशको पनि आर्थिक वृद्धि गरिरहेको छौँ भन्न म यो जानकारी गराउन चाहन्छु। र यसरी नै अब कबाडीमाथि आतङ्क हुँदै जाने हो भने अब काठमाडौँ मात्रै होइन, अब हामी 77 जिल्लाबाट हामीले काठमाडौँलाई घेर्ने योजना बनाएका छौँ।
तेस्रो आँखा भनेको हाम्रो नजरमा भनेको पत्रकार हो। पत्रकारले तथ्य र सत्य देखाइदियो भने यो देशमा यी पीडितहरूको न्याय पाउँछ भन्ने मलाई चाहिँ लागेका थियो। तर कतिका पत्रकारको नाममा यहाँपट्टि भित्र के भइरहेको छ हामीले पनि बुझेका देखियो। र हाम्रो केही कृष्णजीले केही मुद्दामा चाहिँ अलिकति नबोलेको, यसलाई सुधार म गर्न चाहन्छु। किनभने यदि नेपालमा यदि हामीलाई रौतहटका बासीलाई या तराईका बासीलाई धोती भन्छ भने यहाँबाट 65 लाख युवा इन्डिया गएर कमाउनेलाई के भन्ने हामीले? यो कुरो तपाईँहरूले बुझ्ने कुरो। किनभने यदि 65 लाख हाम्रो नेपाली युवा इन्डियामा गएर कमाउन सक्छ भने 2-4 लाख होइन 10 लाख बिहारीलाई यो सञ्जय शाहले सुरक्षा दिएर महानगरमा अटाउँछ भनी मलाई चाहिँ यहाँबाट लागेको छ। र कुनै कुरोहरूमा विवादित तान्ने हुन्छन्, तर कतिले भन्छन् यी कति कराका लाउने धोती, ल म धोती नै लिन्छु, म धोती नै हुँ, तपाईँहरूले मान्नुहोस् म तराईका हुँ, म धोती नै भन्छु। किनभने तराईमा जुन खेतको आलीमा गएर धोती उठाएर मल बनाउने पनि त्यो खाने भने हामी नै हौँ। किनभने त्यो खाने र कतिलाई चाहिँ नपचेकोहरूले भन्ने हुन् धोती, त्यसको लागि मलाई केही चित्त दुखाइ छैन। र अबको जुन महानगरका नीति, जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरीहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेना आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदा फेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने, के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा टोक्ने पनि भन्न नमिल्ने है, यो किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने, अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म। र अबको हाम्रो नेक्स्ट यो कबाड व्यवसायिक बिहारको होस्, जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ। पहिलो नाम रहेको छ ट्रकमा जो उसुली गर्ने, हाम्रो जुन ट्रकमा गएर धाक धम्की देखाई ट्रकबाट पैसा उसुल गर्ने, त्यसको लागि हामीले सुरक्षाको लागि हाम्रो लागि तेज गुरुङ हुनुहुन्छ, तेज गुरुङ। र दोस्रोमा हाम्रो कबाड व्यवसायको सुरक्षाको लागि अमन सुनेल हुनुहुन्छ, अमन सुनेल जहाँ महानगर आउनुहुन्छ, एनी टाइम 34वटा वडामा आजदेखि सुरक्षाको लागि घोषणा गरिदिएको छौँ। र साँगामा बस्ने सुमन लामा हुनुहुन्छ हाम्रो, उहाँलाई हामीले के भनेको छौँ, जहाँसम्म तपाईँहरूलाई दादागिरी कसैले देखाउँछ भने जहाँ पर्छ उहाँ तपाईँहरू आफ्नो सुरक्षा गरेर उहाँहरूलाई पुर्याउनको लागि हामीले आदेश दिइसकेको छौँ। र अब हाम्रो यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौँ। र यो समयमा चाहिएको छ तातो तातो न्युज, बुझ्नुभयो? र तपाईँहरूलाई अब म भन्न चाहन्छु के भने, जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँहरूलाई घोषणा गर्छु। अब अति भइसकेको छ, धेरै हामीले आन्दोलन पनि गर्यो, धेरै मन्त्रीलाई भेट्यो, फल्नालाई भेट्यो। अब मन्त्री भेट्ने त अलग कुरो भयो, रोड त तातिन्छ तातिन्छ र महानगरका यी सेना मेना आउँछ भने उसलाई तयार, हाम्रो युवाहरू सबै तयार। कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परिआयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु सञ्जय शाहले। र अब केही मुद्दाहरू बोलेर मात्र होइन, धेरै नोक्सान भइसकेको छ। यदि कबाडको जुन तपाईँको एनी टाइम जहिले पनि दोदर चलाएर, आफ्नो दोदर चलाएर जहाँ पनि क्षति गर्न सकिन्छ भने हामीले क्षति गर्दा त केपी शर्मा ओली र गृह मन्त्रालयले लिन तयार भएर बस्नुहोस्। र आज तपाईँहरूले देखाउनु हाम्रो तिनवटा मुखौटा छ।